दुबई नेपालीहरूको एउटा सपनाको सहर हो। यहाँ हजारौँ नेपालीहरू एउटा रोजगारको सिलसिलामा र व्यापार बिजनेसको सिलसिलामा दुबईमा बस्नुहुन्छ। लामो समयसम्म दुबईमा बस्नुभएको छ, कतिपय भने कतिपय भर्खरै मात्र आउनुभएको छ। र यति बेला भने म बरदुबईमा रहेको छु र यो बरदुबई एउटा नेपालीहरूको जमघट हुने ठाउँ, नेपालीहरू भेट हुने ठाउँ र आज तिजको माहौल चलिरहेको छ र यो तिजको माहौलमा यति बेला धेरै नेपालीहरू तिजको अवसरमा यहाँ आएर रमझम गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। र त्यही अवसरमा मैले केही यहाँ तिजमा आउनुभएका केही दर्शकबिनहरूलाई मैले केही जिज्ञासाहरू राखेको छु र यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
मेरो नाम सानु खत्री हो।
हजुर हजुर, दुबईमा
अहिले चाहिँ एकदम रमाइलो लाग्यो यहाँनिर आउँदाखेरि चाहिँ, यस दुबईमा नेपालमै छु जस्तो अनुभव भएको छ।
नेपालमै छु जस्तो महसुस भएको छ।
हजुर, धेरै रमाइलो। नेपालमा बरु हुन छोड्यो, यहाँ चाहिँ धेरै रमाइलो भइरहेछ।
यति खुल्ला चौरमा नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ होइन, रमाइलो छ।
हजुर, धेरै रमाइलो। हजुर,
र अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली दिदीबहिनीहरूलाई?
नेपाली दिदीबहिनीहरूलाई अब यहाँ आएर रमाइलो गरिदिनु भएको छ होइन, जे होस् परदेशमा भयो भने यति रमाइलो हुन पाएको छ, त्यसमा खुसी छौँ।
हजुर हजुर
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु।
हजुर दिदी नमस्ते, सन्चै आराम हुनुहुन्छ? हजुरको नेपाल घर?
सिन्धुपाल्चोक।
हजुर, कस्तो लागिरहेको छ अहिलेको तिज?
आफ्नै लाग्यो।
कति वर्ष बस्नुभएको छ दुबईमा?
6 वर्ष लाग्यो।
यतिका वर्ष बस्दै गर्दा यो पहिलोचोटि यस्तो देख्नुभयो कि पछिल्लो वर्षहरू पनि यस्तो देख्नुभयो?
पहिलोचोटि हो यस्तो रमाइलो लाग्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैलाई, सबै नेपालीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु।
हजुरले भनिदिनु कस्तो राम्रो लाग्यो?
एकदम रमाइलो लागिरहेछ। म पनि अस्ति भर्खर नेपालबाट आएको, एकदमै यसपालि चाहिँ खुसी लाग्यो।
नेपालीहरू जमघट हुनुहुन्छ।
नेपालीको जमात बढ्दैछ, जे होस् खुसी लागेको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सबैले तिज मनाउनु होला, हाँसी खुसी, झगडा नगर्नु होला।
हजुर हजुर,
नमस्कार, मेरो नाम गगन विक। म चाहिँ गण्डकी प्रदेश बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 देखि र म युएमा विगत लामो समयदेखि चाहिँ कार्यरत छु। र तिजको विषय सम्बन्धमा बोल्दाखेरि पछिल्लो के जो कोरोनाको महामारीले गर्दाखेरि यसरी खुल्लम खुल्ला सार्वजनिक स्थलमा चाहिँ रमाइलो गर्न पाउनु भएन। तर यो वर्ष चाहिँ यहाँको सम्बन्धित निकायले चाहिँ अब हरेक देशका नागरिकहरूलाई चाहिँ तिनका चाडपर्वहरूमा चाहिँ अलिकति खुकुलो चाहिँ गरिदिएको छ र हेर्न सक्नुहुन्छ दिदीभाइ दाजुभाइहरू संयुक्त रूपमा आफ्नो बिदाको समयमा मिलाएर रमाइलो गरिरहनु भएको छ। यद्यपि अब यसलाई दुरुपयोग गर्नुभयो अथवा कुनै प्रकारले मदिरापान सेवन गरेर अथवा कुनै प्रकारको यहाँको कानुन अथवा यहाँको तोकेको मापदण्ड अनुसार त्यसलाई उल्लङ्घन गरियो भने चाहिँ अलि समस्या पर्न सक्छ, त्यही नै हो।
यो माहौल एकदमै सधैँभरि यस्तै हुने गर्छ, आगामी वर्षहरूमा पनि यस्तै राम्रो होस् भन्ने शुभकामना दिन सक्नुहुन्छ।
एकदमै। र विशेष गरेर अब हामी नेपालीहरूले पनि यहाँको नियम कानुनलाई चाहिँ अवलम्बन गरेर हामीले चाहिँ यस्तै वातावरणमा सधैँ रमाइरहनको लागि चाहिँ हाम्रो आफ्नो रमाइलोको लागि पनि यहाँको कानुनको लागि पनि अलिकति मध्यनजर राखेर हामी यसो गरौँ भन्न चाहन्छु, ताकि हामीलाई आगामी दिनमा कुनै प्रकारको रोकटोक नहोस्।
आज तिजमा आउनुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ यहाँको मेला?
निकै रमाइलो लागिरहेछ, नेपालमै भएको महसुस भइरहेछ।
कति वर्ष हुनुभयो अहिले दुबईमा काम गरिराख्नु भएको?
अहिले 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर,
यो 7 वर्षको अवधिमा सधैँ यस्तै जमघट भएको देख्नु भएको छ कि अहिले मात्र यस्तो देख्नु
अहिले मात्रै हो, पहिलोचोटि आइयो।
भएको?
हजुर,
र अन्तिममा के भन्न चाहनुहुन्छ?
खासै यता आइँदैन, आज चाहिँ कताबाट मौका जुऱ्यो अनि आइयो।
हुन्छ, तपाईँलाई यो हरितालिका तिजको धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना।